छ समाचारको।
यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मुस्कान राईबाट सुन्नुहोस्। मुख्य समाचार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारद्वारा विधानसभामा पेश अन्तरिम बजेट पूर्ण रूपले जनहितैषी रहेको बताउनु भएको छ। यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्तामा केन्द्रीय गृहमन्त्री अमित शाह दुई दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ अनि कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानी घोषणा गरेको बताउनु भएको छ। अनि मौसम विभागले आज दार्जीलिङ, जलपाइगढ़ी र कुचबिहारमा बाक्लो कुहिरोको चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारद्वारा विधानसभामा पेश अन्तरिम बजेट पूर्ण रूपले जनहितैषी रहेको बताउनु भएको छ। पश्चिम बंगाल विधानसभामा राज्य सरकारले हिज अन्तरिम बजेट पेश गरी सरकारी कर्मचारीहरूलाई अतिरिक्त दिने घोषणा गरेको छ। राज्यको वित्त राज्य मन्त्री चन्द्रिमा भट्टाचार्यले हिज विधानसभामा अन्तरिम बजेट पेश गर्नुभयो। आगामी विधानसभा चुनाव अघि 4,06,000 करोड़ रूपियाँको अन्तरिम बजेट विधानसभामा पेश गरिएको छ। अन्तरिम बजेटमा सरकारी कर्मचारीहरूका डीएमा 4% बढ़ोत्तरी घोषणा गरिएको छ। यसबाहेक सिभिक भोलिन्टियर अनि ग्रीन पुलिसको वेतनमा 1000 रूपियाँ मासिक वृद्धि गरिएको छ, जसका लागि 150 करोड़ रूपियाँको प्रावधान गरिएको छ। आशा कार्यकर्ताहरू, आँगनवाड़ी कर्मी अनि आँगनवाड़ी सहायिकाहरूको भत्तामा पनि 1000 रूपियाँ मासिक बढ़ोत्तरी घोषणा गरिएको छ। आँगनवाड़ी कर्मी अनि सहायिकाहरूको मृत्युको स्थितिमा परिवारलाई 5 लाख रूपियाँ क्षतिपूर्ति दिने घोषणा पनि गरिएको छ, जसको लागि 280 करोड़ रूपियाँ आवंटित गरिएको छ। लक्ष्मी भण्डार योजनाका लाभार्थीहरूलाई अब प्रति महिना 500 रूपियाँ अतिरिक्त प्राप्त हुनेछ। यो बढ़ोत्तरी फरवरी महिनादेखि लागू हुनेछ। बजेटमा माध्यमिक उत्तीर्ण 21 देखि 40 वर्षसम्मका युवाहरूलाई प्रति महिना 1500 रूपियाँ प्रदान गर्ने घोषणा गरिएको छ। यस योजनाका लागि कुल 15,000 करोड़ रूपियाँ प्रावधान गरिएको छ। यो अन्तरिम बजेट सरकारी कर्मचारीहरू, महिला अनि युवाहरूप्रति केन्द्रित रहेको बताइएको छ। उल्लेखनीय छ, हिजोको दिन नै सर्वोच्च न्यायालयले सरकारी कर्मचारीहरूलाई लम्बित महंगाई भत्ता डीए मामिलामा ठूलो फैसला सुनाउँदै 2019 सम्म डीए को 25% भुक्तान गर्ने निर्देश दिएको छ। यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्ता केन्द्रीय गृहमन्त्री अमित शाह दुई दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। भारतीय जनता पार्टीका राज्य कार्यकारिणी समितिका एक सदस्यले गृहमन्त्री 17 फरवरीको राति अथवा 18 फरवरी बिहान कोलकाता आइपुग्ने र 19 फरवरी दिल्ली फर्कने अपेक्षा गरिएको बताउनु भएको छ। यद्यपि यो भ्रमण जनवरीको अन्त्यमा भएको उहाँको अघिल्लो बंगाल भ्रमणभन्दा फरक हुने बताउनु भएको छ। त्यस समयमा गृहमन्त्री अमित शाहले उत्तर 24 परगनाको ब्यारेकपुर र दार्जीलिङको सिलगढ़ीमा सार्वजनिक र्याली र पार्टी कार्यकर्ता सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। तथापि यसपटक उहाँको ध्यान संगठनात्मक र प्रशासनिक बैठकमा केन्द्रित हुने सम्भावना रहेको छ। राज्य भाजपा समितिका एक सदस्य अनुसार सम्भावित भ्रमण पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदद्वारा आयोजित उच्च माध्यमिक परीक्षाको समय भएको हुनाले गृहमन्त्रीले यसपटक कुनै पनि सार्वजनिक र्यालीलाई सम्बोधन गर्ने हुने छैन। पश्चिम बंगाल भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले हिज राज्य सरकारको मतपत्रमालाई लिएर आलोचना गर्नुहुँदै यसलाई झुटा र उद्देश्यहीन दस्तावेज भन्नुभएको छ। उहाँले आरोप लगाउनुभयो कि यसमा गरिएका धेरैजसो बाचाहरू चुनावमुखी र कानूनी रूपमा लागू गर्न नसकिने थियो। अन्तरिम बजेटमा प्रतिक्रिया दिनुहुँदै अधिकारीले बजेटका धेरै घोषणाहरू भ्रामक रहेको बताउनुभयो। उल्लेखनीय छ, राज्य सरकारले हिज विधानसभामा आर्थिक वर्ष 2026-27 को लागि 4.06 लाख करोड़ रूपियाँको अन्तरिम बजेट प्रस्तुत गर्यो, जसमा महिला, युवा र अग्रपंक्तिमा काम गर्नेहरूका लागि बढेको नगद सहायता र भत्ताको घोषणा गरिएको थियो। राज्यमा विधानसभा चुनाव आउन 3 महिना भन्दा कम समय बाँकी छ। श्री अधिकारीले 14 फरवरीमा अन्तिम मतदाता सूची प्रकाशनपछि जुनसुकै बेला पनि आदर्श आचार संहिता लागू हुन सक्ने बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। अब समाचार रहल समाचार। महंगाई भत्ता डीएसित जोडेको मामिलामा सर्वोच्च न्यायालयको निर्णयलाई राज्यमा सरकारी कर्मचारीहरूको संयुक्त मञ्च अनि विपक्षी दलले स्वागत गरेको छ। सर्वोच्च न्यायालयको यस आदेशलाई राज्य सरकारका कर्मचारीहरूको लामो संघर्षको ठूलो सफलता बताइएको छ। सर्वोच्च अदालतले हिजो ममता ब्यानर्जी सरकारलाई राज्य सरकारी कर्मचारीहरूलाई 25% डीए 31 मार्चसम्म दिने आदेश दिएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन संशोधन अर्थात एसआईआरलाई लिएर चुनाव आयोग र राज्य सरकार चलिरहेको विवाद अब सर्वोच्च अदालतसम्म पुगेको छ। चुनाव आयोगले सर्वोच्च अदालतमा पेश गरेको शपथ पत्रमा मुख्यमन्त्री ममता ब्यानर्जीका अभिव्यक्तिले भयको वातावरण सृजना भएको गम्भीर आरोप लगाएको छ। आयोगका अनुसार मुख्यमन्त्रीका भड्काउ अभिव्यक्तिका कारण चुनाव कर्मचारीहरू असुरक्षित महसुस गरिरहेका छन्, तर राज्य पुलिसले बूथ लेभल अफिसर र अन्य कर्मचारीका उजुरीमा एफआईआर दर्ता गर्न ढिलाइ गरिरहेका छन्। आयोगले हालको अवस्था एसआईआर प्रक्रियाको कमजोरी नभई राज्य सरकारको प्रशासनिक असफलता र राजनीतिक हस्तक्षेपको परिणाम भएको दावी गरेको छ। शपथ पत्रमा 14 जनवरीको मुख्यमन्त्रीको प्रेस सम्मेलन उल्लेख गर्दै एक माइक्रो अब्जर्भरलाई सार्वजनिक रूपमा निशाना बनाएको आरोप लगाएको छ। यसैबीच विभिन्न जिल्लामा हिंसा र सुरक्षा अभावका कारण चुनाव कर्मचारीहरूले एसआईआरबाट हट्न निवेदन दिएका छन्। दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ अनि कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानीको घोषणा गरेको आफ्नो विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। श्री विष्ट अनुसार प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत दार्जीलिङ र कालेबुङ जिल्लाका पहाड़ी क्षेत्र जीटीएमा 48वटा ग्रामीण सड़क परियोजना स्वीकृत भएका छन्, जसमा दार्जीलिङमा 21 सड़क अनि कालेबुङमा 27 सड़क निर्माण गरिने भएको छ। यस परियोजनामा लगभग 206 करोड़ 99 लाख रूपियाँ लगानी हुने बताएको छ, जसमा दार्जीलिङका लागि 110 करोड़ 4 लाख अनि कालेबुङका लागि 96 करोड़ 95 लाख रूपियाँ लगानी हुनेछ। सड़क निर्माणले ग्रामीण बस्तीहरूमा पहुँच सुधार गर्ने, आर्थिक गतिविधि बढाउने र जनजीवनलाई सहज बनाउने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले पश्चिम बंगाल सरकारद्वारा माग गरिएको छुट अस्वीकार गर्दै 25 जना आईएएस तथा आईपीएस अधिकारीलाई नयाँ दिल्ली बोलाएको छ। ती अधिकारीहरूलाई हिज र आज हुने ब्रिफिङ र समन्वय कार्यक्रममा सहभागी गराइनेछ, जहाँ उनीहरूलाई पश्चिम बंगाल, असम, केरल, तामिलनाडु र पुडुचेरीमा हुने आगामी विधानसभा निर्वाचनका लागि पर्यवेक्षकको रूपमा खटाइनेछ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले राज्यमा पूर्वोत्तर भारतको रेल, सड़क कनेक्टिभिटी र पर्यटन क्षमतामाथि जोड़ दिनुभएको छ। उहाँले संसदमा आफ्नो वक्तव्य राख्नुहुँदै पूर्वोत्तर क्षेत्रसित जोडेका महत्वपूर्ण मुद्दाहरू उठाउनुभयो, जसमा पूर्वाधार विकास, रेल सम्पर्क सञ्जाल र पर्यटनका अपार सम्भावनाहरूमाथि ध्यान केन्द्रित गराउनु प्रयास गर्नुभएको छ। हिज दिउँसो सियालदा साउथ ब्रान्चको मगरहट स्टेशनमा रेलको इन्जिनबाट धुवाँ र आगोको झिल्का निस्किरहेको देखिएको थियो। सियालदा डायमन्ड हार्बर डाउन रेलमा दिउँसो 1:30तिर यो घटना भएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार रेल प्लेटफर्ममा रोकिएको थियो र यात्रीहरू चढ़न हतार गरिरहेका थिए। केही यात्रीहरूले इन्जिन कोचबाट धुवाँ निस्किरहेको देखेपछि यात्रीहरू आतंकित र भएका थिए। गार्डलाई तुरुन्तै जानकारी गराएपछि रेलवे अधिकारीहरू घटनास्थलमा पुगेका थिए। सुरक्षाको कारणले गर्दा सञ्चालन केही समयको लागि रोकिएको थियो। मौसम विभागले आज उत्तर र दक्षिण बंगालका धेरै क्षेत्रहरू कुहिरो लाग्ने अनुमान गरेको छ। पश्चिम बर्धमान, वीरभूम, पुरुलिया, झारग्राम, पूर्वी मेदिनीपुर र दक्षिण 24 परगनामा बिहान दृश्यता कम्ती हुन सक्नेछ। यसरी नै दार्जीलिङ, जलपाइगुड़ी र कुचबिहारमा पनि बाक्लो कुहिरोको चेतावनी जारी गरिएको छ, जहाँ केही ठाउँमा दृश्यता 50 मिटरसम्म घट्न सक्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारद्वारा विधानसभामा पेश अन्तरिम बजेट पूर्ण रूपले जनहितैषी रहेको बताउनु भएको छ। यस वर्षको विधानसभा चुनाव अघि फरवरीको तेस्रो हप्तामा केन्द्रीय गृहमन्त्री अमित शाह दुई दिवसीय पश्चिम बंगाल भ्रमणमा आउने अपेक्षा गरिएको छ। दार्जीलिङका सांसद राजु विष्टले ग्रामीण सड़क विकासमा दार्जीलिङ र कालेबुङको निम्ति केन्द्र सरकारले ठूलो लगानीको घोषणा गरेको बताउनु भएको छ। अनि मौसम विभाग।
आज दार्जीलिङ, जलपाइगुडी, कुचबिहारमा पहिरो पनि जारी गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 10 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।